दर्शकबिन, यति बेला भने हामी ललितपुर स्थित पाटन संयुक्त क्याम्पसमा छौँ। श्रम तथा रोजगार मन्त्रालयको आयोजनामा यहाँ श्रमाधान मेला चलिरहेको छ। करिब करिब 2 दिन चलेको मेला आज अन्तिम हो। मन्त्री डोल प्रसाद अर्यालले चाहिँ उक्त मेलाको उद्घाटन गर्नुभएको थियो। नमस्ते, यहाँको नाम चाहिँ?
मेरो नाम सूर्यबहादुर कणेल हो। म यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय वरिष्ठ उपाध्यक्ष।
हजुर, यो मेला चलेको चाहिँ कति दिन भयो?
यहाँ चलेको चाहिँ हिजो 29 र 30 आज 2 दिन भयो होइन। तर यो मेला चाहिँ हाम्रो देशैभरि अहिले सङ्घीयता लागू भएपछि हामी प्रदेशमा पनि गएका छौँ र 7वटा प्रदेशमा यो मेला भइसक्यो, 6वटा प्रदेशमा समापन भइसक्यो र यसको चाहिँ हिजो र आज अहिले बेलुका हामी 6 बजीतिर यो समापन गर्दैछौँ।
यो मेलाको खास उद्देश्य भनेको चाहिँ के हो?
यसको उद्देश्य भनेको यो श्रमाधान रोजगार मेला भनेको नेपालका युवा र युवती चाहिँ हाम्रो छ नि, नेपालमा रोजगार छैन, यहाँ केही पनि हुँदैन र केही पनि छैन भन्ने कुरा जुन कन्सेप्ट छ नि, त्यसलाई पनि तपाईँको चाहिँ नि एउटा सन्देश दिनको लागि चाहिँ यो नेपाल सरकार, केन्द्रीय सरकार श्रम मन्त्रालय, त्यसपछि यो बागमती प्रदेशको श्रम मन्त्रालय र निजी क्षेत्र हामीहरू भयौँ र ललितपुर महानगरपालिका पनि यसमा संलग्न छ र यो कार्यक्रमले चाहिँ युवाहरूलाई रोजगार नेपालमा पनि सम्भावना छ भन्ने कुरा चाहिँ यो मेलाको उसबाट चाहिँ सन्देश गएको छ भन्ने हामीलाई लागेको छ।
युनिभर्सिटीहरू पनि पढे, ऊ पनि पढ्यो, त्यसो हुन्छ। अब सिटिइभिटी पढेर युनिभर्सिटीमा लेभलको गरेको छ भनेदेखि होइन त्यसले नपाउने भन्ने हुँदैन। जस्तो कुन योग्यता छ, जस्तो अब लोकसेवाले लिने भनेको डोजर चलाउने, एक्सकेभेटर चलाउने छ, त्यो चाहिँ विशेष यस्तै प्राथमिक सिप भएकै व्यक्तिले पाउने हो। यहाँ सजिलोको लागि जस्तो चाहिँ एउटा उदाहरणको लागि चाहिँ एक्सकेभेटर चलाउनका लागि चाहिँ लोकसेवाले खोलाउँछ भनेदेखि अब त्यो उसले चाहिँ आइएससी पास गरेर चाहिँ 2 वर्षको चाहिँ एक्सकेभेटरको तालिमको प्रमाणपत्र प्राप्त गरेको रहेछ भने पनि भयो, अथवा उसले आइएससी पास गर्न सकेको रहेछ भने 10 कक्षा पास गरेर चाहिँ 2 वर्ष गरेको सरी
अब यो खास गरी चाहिँ नि यहाँ विभिन्न खालका चाहिँ रोजगारदाताहरू, उहाँहरूलाई चाहिँ श्रमिकहरू चाहिएको छ, उहाँहरूको कम्पनीहरू यहाँ राख्नु भएको छ र उहाँहरूलाई कस्तो कस्तो मान्छेहरू चाहिएको छ भन्ने उहाँहरूले चाहिँ यहाँ जति पनि आउनुभएको भिजिटर युवा युवतीहरूलाई चाहिँ त्यो बारेमा जानकारी पनि गराउनु भयो र कतिपय मान्छेहरूले त सायद यहाँ काम पनि पाउनु भयो होला सायद कुनै कुनै कम्पनीहरूमा, र कतिपय चाहिँ यस्तो यस्तो खालमा चाहिँ काम पाइन्छ भनेर चाहिँ युवा युवतीहरूलाई चाहिँ जानकारी गराउने यो मेलाले सन्देश दिएको छ भन्ने हामीलाई लागेको छ।
साइटमा चाहिँ +2 गरेको रहेछ भने उसले 1 वर्ष गरे पनि भयो, 10 कक्षा पास गरेर त्यो प्रमाणपत्र प्राप्त गरेको रहेछ, अनुभव रहेछ भने चाहिँ उसले 1 वर्ष 2 वर्ष गरे पनि भयो। त्यसरी आएछ भने त्यो मान्छेले त्यो नेपाल त्यो लेभल अनि यो हवाई जहाज अहिले उहाँले भन्नुभयो हवाई विद्युत प्राधिकरणहरू विभिन्न संस्थाहरू लोकसेवाले चाहिँ त्यो
अहिलेसम्म यहाँ तपाईँले जानकारी पाउनु भएको छ अथवा पाउनु भएको छैन? कतिजनाले चाहिँ आफू आफ्नो रोजगारीको लागि आवेदन दिनुभएको छ यता?
मैले अब अहिले एकछिन डाटा त आएको छैन, हिजो र आज अहिलेसम्म यतिखेरसम्म मैले हेर्दाखेरि चाहिँ झन्डै
योग्यता प्रमाणपत्र प्राप्त गरेको मान्छेहरूले अप्लाई गर्यो भने होइन तपाईँले चाहिँ यो फलानु सिटिइभीबाट गर्नुभएको छ, फलानु संस्थाबाट गर्नुभएको छ भने स्किल टेस्टको आधारमा पनि लिइन्छ।
4500-4600 जति चाहिँ अघि दिउँसो 3 बजीसम्म मैले देखाएको थिएँ होइन।
कहिलेकाहीँ हाम्रोमा कन्सर्न के हो भने बढी चाहिँ अब अहिलेको धार भनेको चाहिँ प्राविधिक धार हो, प्राविधिकलाई
अब मेरो विचारमा अन्तिममा चाहिँ यो चाहिँ 6-7 हजार पुग्छ जस्तो लाग्छ मलाई।
उहाँहरू जतिजनाले यहाँ चाहिँ आवेदन दिनुभएको छ उहाँहरू सबैले रोजगार पाउनुहुन्छ त?
चाहिँ बढी फोकस गर्नुपर्ने हो। छ भन्ने पनि त्यो कुरालाई चाहिँ म स्वीकार गर्छु। अब कर्मसङ्घको लागि के हुन्छ भने अब प्रविधि पढ्ने, सिप हासिल गरेका, सिपको प्रमाणपत्र प्राप्त गरेका व्यक्तिहरूले चाहिँ सैद्धान्तिक ज्ञान अब चाहिँ भनौँ न डिग्री गरेको छ तर पछाडि केही पनि स्किल छैन भने उसले काम पाउने सम्भावना कम हुन्छ।
मलाई के लागेको छ भने उहाँहरूले जति पनि यहाँ आएर भिजिटरमा यो भाग लिनु, जो मेलामा भाग लिनुभयो, उहाँहरूले वास्तवमा नेपालमा पनि सम्भावना रोजगारको रहेछ भन्ने कुरा यस मेलाले सन्देश दिएको छ र त्यो कुरा हाम्रो युवा शक्तिहरूले बुझ्नु भएको छ। भोलिको दिनमा नेपालमा पनि यो देशमा चाहिँ नि रोजगार पाइन्छ।
त्यो अनुसारको चाहिँ लोकसेवाले चाहिँ त्यो एउटा चाहिँ परिमार्जन गर्छ।
अब यहाँ गर्नुपर्ने चाहिँ राज्यले के हो भने नेपालमा हाम्रो देशमा भएका कच्चा पदार्थमा आधारित उद्योगहरू खोल्नु पर्यो।
हामी बेला बेलामा त्यो परिमार्जन गर्छौँ। यस्तो हुन्छ, सिलेबस चाहिँ के हुन्छ भने सबैकै हुँदैन।
हाम्रो देश भनेको यस्तो सम्भावना भएको देश हो, यहाँको भूगोल हिमाल पहाड तराई, हामी कहाँ भने जुन खालका कच्चा पदार्थहरू छन्, मानव जातिलाई चाहिने हरेक कुराको कच्चा पदार्थ नेपालमा सम्भावना छ र त्यो सम्भावना भएको कच्चा पदार्थलाई नेपालमै प्रशोधन गरेर पहिलो नम्बर नेपालीले त्यो प्रयोग गरिदिनु पर्यो उत्पादन वस्तुहरूलाई, अरू विदेशी वस्तु प्रयोग गर्ने भने नेपाली वस्तु नेपालीले प्रयोग गरिदिनु पर्यो र बढी भएको वस्तु चाहिँ विदेशी निकासी गर्नु पर्यो।
जस्तो विद्युत प्राधिकरणको सिलेबस छुट्टै भयो, सिटिइभीटीको छुट्टै भयो। त्यसो भने त्यही सिलेबसहरूलाई चाहिँ संशोधन गर्दाको अवस्था पनि यसलाई चाहिँ अझ बढी प्राविधिक धार अथवा सिप गर्न सक्नेलाई प्रवेश गराउने गरी चाहिँ हामीले त्यो गर्न सकिरहेको छ।
त्यो सबै सम्भावना नेपालमा छ। त्यो भयो भने यो 2.75 करोड नेपालीहरू विदेशमा काम खोजीको लागि भौतारिएर जानु पर्दैन, नेपालमै सम्भावना छ। ती कुराहरू चाहिँ पहिलो नम्बर राज्यले त्यसलाई एकदम महत्त्व दिएर चाहिँ काम गर्नु पर्यो। त्यो उहाँहरूले ल्याएको नीतिगत अहिलेसम्म मैले देखेको चाहिँ कागजमा मात्रै सीमित भयो, त्यो व्यवहारमा लागु हुनु पर्यो। त्यो भयो भने नेपालमा उद्योग धन्दा कल कारखानाहरू खोल्ने हो भने दुई तिनवटा कुराहरू अझै यहाँ पर्यटनको विकास गर्ने हो भने अथवा त्यसलाई चाहिने होटेलका कुराहरू भए, विभिन्न बाटोघाटो बिजुली पर्यटनको विकासलाई ती भए, त्योभन्दा बाहेक जडीबुटीको कुरा नेपालमा यस्तो हिमाली भेगमा पाइने मानव जातिको लागि जडीबुटीको कच्चा पदार्थ हामी कहाँ छ, त्यो चिजहरू यहीँ नेपालमै प्रशोधन हुनु पर्यो। त्यो भयो भने विदेशमा समेत हाम्रो देशमा उत्पादन भएको औषधिहरू जान सक्छ। त्यसमा यी सबै कुरामा राज्यले चाहिँ महत्त्व दिएर यहाँ उद्योग धन्दा कल कारखाना खोल्ने सहज वातावरण बनाइदिने भयो भने हाम्रा नेपालीहरू काम गर्न चाहन्छन्। उद्योग गर्नेले उद्योग गर्ने र त्यो उद्योगमा चाहिने श्रमिकहरूले यहाँ काम गर्ने हो भने कोही मान्छे विदेश जानु पर्दैन, आफ्नै देशमा काम गरेर ढुक्कसँग आफ्नो परिवारसँग बसेर चाहिँ गुजारा गर्न सक्छन् भन्ने हामीलाई लागेको छ। त्यही उद्देश्यले यो मेला गरिएको भन्ने हामीले बुझेका छौँ।
यो मेला यही वर्ष मात्रै लागू हुन्छ कि अर्को वर्ष वर्ष पछि अब हुँदै जान्छ, के छ सर?
यस्तो मेलाहरू यो प्राइभेट सेक्टर निजी क्षेत्रहरूले पनि बेला बेलामा गरिरहेका छन्। हाम्रो घरेलु महासङ्घले पनि बेला बेला चाहिँ विदेशी संस्था आइएलओहरू मिलेर चाहिँ हामीले गरेका थियौँ, त्यो चाहिँ सानो स्केलमा गरेका थियौँ। तर आज चाहिँ राज्यले नै अहिले 3 तहको चाहिँ सरकार मिलेर यो मेला गरेको छ। जस्तो यही जेठको चाहिँ 17 गतेदेखि सुरु गर्यो यो कोशी अञ्चल प्रदेशबाट, कोशीमा 17 र 18 2 दिन गर्यो। त्यहाँ चाहिँ नि सङ्घीय सरकारको श्रम मन्त्रालय, त्यसपछि त्यो कोशी प्रदेश श्रम मन्त्रालय र त्यो कोशी प्रदेशको चाहिँ त्यहाँ जुन ठाउँमा गरियो त्यो ठाउँको स्थानीय तह भनेपछि त्यहाँको नगरपालिका हुनुपर्छ। मेरो विचारमा मोरङमा भएको थियो त्यो कार्यक्रम, त्यहाँको त्यो मोरङ नगरपालिकासहित मिलेर चाहिँ त्यहाँ गर्यो। त्यस्तै अरू प्रदेशमा पनि श्रम मन्त्रालय केन्द्र र जुन प्रदेशमा गर्यो त्यहाँको चाहिँ श्रम मन्त्रालय र त्यहाँको निजी क्षेत्र के अरे स्थानीय पालिका मिलेर यो 6वटा प्रदेशमा पहिला समापन भइसक्यो। र आज बागमती प्रदेशमा पनि सङ्घीय सरकारको श्रम मन्त्रालय, बागमती प्रदेशको श्रम मन्त्रालय र ललितपुरमा महानगरपालिका सहित मिलेर चाहिँ यो मेलाको आयोजना गरेको र यसको समायोजन चाहिँ हामी नेपाल घरेलु तथा साना उद्योग महासङ्घले यसको व्यवस्थापन गरेर यहाँ झन्डै 80वटा स्टल हामीले राखेका थियौँ। यो 80वटा स्टल पुरै फुल फुल थियो। यहाँ निजी क्षेत्रका कम्पनीहरू यहाँ बस्नुभयो र यहाँ हजारौँ हजार युवाहरूले चाहिँ यो यसको बारेमा बुझ्ने र काम नेपालमा पनि पाइँदो रहेछ भन्ने उहाँले सम्भावनाको बारेमा बुझ्नुभएको भन्ने र यसले राम्रो सन्देश दियो भन्ने हामीलाई लागेको छ।
हजुर, मेरो नाम चाहिँ मन्जिता।
हजुर, यहाँ चाहिँ तपाईँले के को रोजगारको लागि के को लागि खोलेर बस्नु भएको छ स्टल?
अब यहाँ चाहिँ अब जो जो फ्रेसरहरू हुनुहुन्छ होइन, जो जो अलरेडी एक्सपिरियन्स हुन्छ, जसले जबहरू खोजिरहेको हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ नयाँ नयाँ अपर्च्युनिटीहरू मिलोस् भनेर नै हो।
यो तपाईँको के सम्बन्धी कम्पनी हो यो चाहिँ?
हाम्रो चाहिँ एचआर कन्सल्टेन्ट हो।
हजुर, अहिलेसम्म चाहिँ तपाईँकोमा कतिजनाले आवेदन दिनुभएको छ अनि तपाईँको माग चाहिँ कतिजनाको थियो?
हामीसँग चाहिँ अब हिजोको डाटा हेर्ने हो भने चाहिँ अब स्टुडेन्ट्सहरू नै सबैभन्दा धेरै हुनुहुन्छ होइन, लोवर लेभलदेखि सिनियर लेभलसम्मको नै आउनुभएको छ। अब यतिवटा डाटा एक्ज्याक्ट त मैले भन्न सकिनँ होइन, जे होस् मान्छे चाहिँ इनफ हुन्छ नि, हामीले सोचेको भन्दा धेरै नै आउनुभएको छ। अब जबको लागि धेरैजनाले नै खोजिरहनु भएको छ।
जतिजनाले आवेदन दिनुभयो तपाईँले सबैजना फ्रेसर मात्रै माग्नु भएको हो अथवा एक्सपिरियन्स भएको मान्छेहरू पनि माग्नु भएको हो?
मैले अघि पनि भनेँ होइन, लोवर लेभलदेखि सिनियर लेभल, सिनियर लेभलको आउनुभयो भनेपछि एक्सपिरियन्स भएको नै आउनुभयो होइन। फ्रेसरहरू पनि स्टुडेन्ट्सहरू हुनुहुन्छ प्रायः फ्रेसरहरू। अब उमरहरू हुन्छ नि, फिमेलहरू जो जो चाहिँ अलरेडी म्यारिड हुनुहुन्छ उहाँहरू पनि फ्रेसरहरू धेरै भेटियो होइन। अनि त्यो सबैजना जबकै लागि अप्लाई गर्न भनेर आउनु भएको छ। होप अब सबैजनालाई हामीले दिन सकौँ।
मेरो नाम चाहिँ शिशिर अधिकारी।
हजुरले यहाँ के को लागि खोल्नु भएको छ तपाईँको कम्पनी?
यो चाहिँ हाम्रो एग्रोबोटिक्स नेपाल प्राइभेट लिमिटेड हो। हाम्रो चाहिँ कृषि प्रविधि कम्पनी हो म्याम। अनि हाम्रो चाहिँ अहिलेको लागि प्रोडक्ट सजिलो कृषि भन्ने मोबाइल एप्लिकेसन छ। यो चाहिँ सम्पूर्ण फार्म व्यवस्थापन प्रणाली हो, जस अन्तर्गत चाहिँ हजुरले पशु व्यवस्थापन, बाली, हजुरको कारोबार, कामहरूदेखिबाट लिएर स्रोत व्यवस्थापन सम्पूर्ण गर्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ हामीले कृषि र पशु प्राविधिकहरू चाहिँ हाम्रो सञ्जालमा नेपालभरि जोड्नको लागि चाहिँ यो मेलामा चाहिँ हामी सहभागी भएको हौँ।
तपाईँहरूले यहाँ भ्याकेन्सी पनि राख्नु भएको छ होला है?
हजुर, हामीसँग कृषि र पशु प्राविधिकको भ्याकेन्सी छ म्याम।
कतिजनाको भ्याकेन्सी राख्नु भएको छ अनि तपाईँहरू कहाँ कतिजनाले आवेदन दिनुभएको छ अहिलेसम्म?
हाम्रो चाहिँ 200 जनाको भ्याकेन्सी हो हामीले हालेको चाहिँ, जसमा हाम्रो आवेदन चाहिँ अहिलेसम्म 600-700 आवेदन हामीले पाइसकेका छौँ।
तपाईँले फ्रेसरलाई मात्रै खोज्नु भएको हो अथवा एक्सपिरियन्स भएको मान्छेलाई पनि राख्न खोज्नु भएको?
होइन, हाम्रो चाहिँ फ्रेसर एक्सपिरियन्स भन्दा पनि हाम्रो मिनिमम रिक्वायरमेन्ट भनेको चाहिँ जेटिए हो। कम्तीमा पनि जेटिए लेभलको हुनु पर्यो, त्योबाट माथि हामी welcome छ हाम्रो लागि, त्यस्तो कुनै त्यस्तो कन्डिसन छैन।
नमस्ते, यहाँको नाम चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ एमडी जसिम अख्तर हो। म क्लास टेकको एचआर।
हजुर, यहाँ चाहिँ तपाईँले खास के को लागि खोल्नु भएको छ अनि के छ?
यहाँ चाहिँ हाम्रोमा चाहिँ अलिकति भ्याकेन्सीहरू थियो, हामीले अब त्यसकै लागि चाहिँ एप्लिकेसनहरू कलेक्ट गर्दैछौँ।
कतिजनाको भ्याकेन्सी थियो अहिलेसम्म अनि कतिजनाले चाहिँ आवेदन दिनुभएको छ?
एराउन्ड 100 जति थियो होला होइन, राम्रै आएको छ, लगभग 300-400 जति आयो
300-400 जना जतिले आवेदन दिनुभएको छ।
दिनुभएको छ। हजुर हजुर,
अनि तपाईँहरूले फ्रेसरलाई खोज्नु भएको अथवा एक्सपिरियन्स भएको मान्छेलाई?
हाम्रोमा दुइटै छ, फ्रेसर एक्सपिरियन्स दुइटै छ। फ्रेसर हुनुहुन्छ, डिजर्भिङ हुनुहुन्छ भने चाहिँ हामीले अपर्च्युनिटी दिन्छौँ।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, म राधिका श्रेष्ठ, जब्स नेपालको एमडी।
हजुर, अनि तपाईँले चाहिँ यहाँको भ्याकेन्सीहरू राख्नु भएको छ?
हजुर,
भ्याकेन्सीहरू चाहिँ तपाईँले यहाँ राख्नु भएको छ।
हाम्रो चाहिँ कस्तो छ भने यो अनलाइन जब पोर्टल हो, jobsnepal.com भनेर वेबसाइट हो। हजुरले चाहिँ अब एप्लिकेन्टहरूले चाहिँ वेबसाइटमा गएर आफै जब एप्लाई गर्न सक्नुहुन्छ। हामीसँग चाहिँ झन्डै 400देखि 500वटा भ्याकेन्सीहरू चाहिँ भइरहेको हुन्छ हाम्रो वेबसाइटभित्र।
यहाँ बसेर चाहिँ तपाईँले अफलाइन भ्याकेन्सीहरू पनि लिइराख्नु भएको छ कि सबै अनलाइन मात्रै हो?
यो अनलाइन भ्याकेन्सी नै हो। हामीसँग चाहिँ अब जोइन हुनलाई चाहिँ एउटा जब सिकर अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ गराइरहेछौँ हामीले चाहिँ।
कतिजनाले चाहिँ गर्नुभएको छ अहिलेसम्म?
हामीसँग आज र हिजो र आज गरेर चाहिँ झन्डै 800 प्लस भयो होला, 800 प्लस एप्लिकेन्टहरू आइसक्यो हामीसँग। त्यो भन्नु
अहिले चाहिँ तपाईँले 400-500 जना जतिको भ्याकेन्सी छ भन्नुभयो।
छ हामीसँग। हजुर,
अहिले चाहिँ अब तपाईँको भ्याकेन्सीभन्दा बढी मान्छेले चाहिँ एप्लाई गरिसक्नु भएको छ है।
छ। यस्तो हुन्छ म्याम, अब त्यो जति हामीसँग भ्याकेन्सी छ नि, अब सबै यहाँको उसले त फुलफिल होला हुने त होइन नि। अब हामीसँग चाहिँ सिकर चाहिँ ऊ चाहिँ भयो होइन, रेजिस्टर भयो, तर उहाँहरू सबैले चाहिँ त्यही जब पाउनुहुन्छ भन्ने त छैन, त्यस्तो हो।
अरू धेरै भ्याकेन्सी ओभर भएको मान्छेहरूले चाहिँ पछि चाहिँ जब पाउनुहुन्छ कि?
पाउनुहुन्छ। हाम्रो त अब यो त जब यो फेयर भनेको एक दिनको हुन्छ, हाम्रो पोर्टलमा त एभ्री डे फेयर भइरहेको हुन्छ, नयाँ नयाँ कम्पनीहरू आइरहेको हुन्छ, नयाँ नयाँ भ्याकेन्सीहरू पोस्ट भइरहेको हुन्छ, यस्तो हुन्छ हाम्रोमा।
तपाईँहरूको मेन अफिस चाहिँ कता छ?
यो चाहिँ कुपन्डोलमा छ।
श्रम तथा रोजगार मन्त्रालयले आयोजना गरेको श्रमाधान मेलाको आज अन्तिम दिन हो। जति पनि युवा युवतीहरूले आफूले चाहेको जबको लागि आवेदन दिनुभएको छ, आश गरौँ उहाँहरूले आफूले चाहेको जब पाउनुहुनेछ। रातो कागज मिडियाका लागि क्यामेरामा टार्जन भुजेलका साथमा म कृति, ललितपुर।